हो देशै घुम्ने दिन आइसक्यो। ओ सगर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो सगर गर्ने दिन आइसक्यो। नेपाली हो भोकै मर्ने दिन आइसक्यो। कस्तो छ? ताली ताली। चुनाव गल्ती भयो कि के गल्ती भएर चाहिँ विरोध गर्नुपर्ने छ हर्क साम्पाङको? एउटा कारण बताइदिए त म हर्क साम्पाङ मुर्दाबाद भन्थेँ। माटो छुनु उत्तम भनेर मैले त्यता राजनीतिको तपाईँको चाहिँ मोड गरेँ। अहिले विभिन्न दलहरूले ब्यानरै सहित होइन श्रमदान गरी हिँडेको देख्छु। गुड है, तपाईँहरूले हर्कपथलाई पछ्याउनु भयो। यदि पछ्याउनु भयो भने अब हर्क साम्पाङलाई पनि तपाईँले स्वीकार्नु न होइन। हिजो मलाई ढुङ्गे, यो पाखे, यो केही नजान्ने, यो गोबरे, यो हलदार एउटा चाहिँ नि होइन पिउन हुन लागेको मान्छे हेर ढुङ्गा बोकेको भन्थ्यो। अब चुनाव आउन आउन आँट्यो, सबैले ढुङ्गा बोकिरहेको देख्छु। साम्पाङले विदेशी ऋण नलिई आफ्नै देशमा आफ्नै बलबुतामा विकास गर्नुपर्छ भन्ने तर्क गर्छ। त्यो गल्ती हो त उसको। पाइलै पछि फलफुलको बिरुवा, के को बिरुवा, यी सम्पूर्ण बिरुवालाई म त लामो बोल्छु, लामो बोल्छु है, यहीँ उभिएर बोल्नुपर्छ होला हौ। खै अलिक त्यो कुन त्यो पनि निकाल्नु, त्यो निकाल्नु, त्यो निकाल्नु, त्यो यहाँ घुम्छु। अलिक ठुलो बनाउँ त, यहाँ खतरा गीत पनि गाउनु पर्छ है। गाएको नि हो नि, बजारमा पो चलेन हो, खोला खोलीमा खतरा चल्छ। अलिकति इको पनि बढाउनु, अहिले त चलिरहेछ। हिजो आज त मेरो अनुहार नदेखाइ फिल्म त चल्छ हो। उता पल्लो पनि अलिक उ गर्नु सुनिन्छ। ल, सबैजनालाई हार्दिक नमस्कार छ, धन्यवाद भन्न चाहन्छु। आज यो श्रम चौतारी मूर्ति अनावरण उद्घाटन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, हामी के अरे विभिन्न खालका कामहरू गर्दै अगाडि बढिरहेका छौँ। श्रमबाट होइन, श्रमदानबाट हामीले चाहिँ नि एकछिन नबोल्नु है, 2 मिनट जति नबोल्नु। अब मेरो चाहिँ फेरि त्यस्तो खालको छ, अलिक भाषण कडा त कडै छ होइन। 2 मिनट जति नबोल्नु होला, नत्र यो माइक दिन्छु तपाईँको सुन्छु। मेरो सुन्ने भने बोल्नु हुँदैन है, खासखुस नबोल्नु होला। र हामीले चाहिँ यो श्रम संस्कृति पार्कमा थुप्रै उद्यानहरू बनाएका छौँ, जसमा हाम्रो रोजन सरले थुप्रै सहयोग गर्नुभएको छ। अलिअलि रिस पनि उठेको छ, यति लामो बोल्दै हुनुहुन्थ्यो उहाँले, खै कसले के भनिदियो कि हामीले त भनेको छैन होइन। काम गर्ने मान्छेको अब जस दिन्छ, काम नगर्ने मान्छेको चर्चा पनि हुँदैन, विरोध पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसमा गुनासो नगर्नु होला, त्यो भन्न चाहन्छु। र सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई विशेष गरी म हार्दिक धन्यवाद दिन चाहन्छु। देश विदेशबाट यहाँहरूले सहयोग गर्नुभयो र जसको कारणले गर्दाखेरि आज हामीले चाहिँ यो उद्घाटन गर्न सक्यौँ। थुप्रै छ कुराहरू मैले राख्नुपर्ने। अब श्रम संस्कृति पार्क भनेको चाहिँ वास्तवमा यो काम गर्ने पार्क हो होइन। श्रम संस्कृति काम गर्नुपर्छ, श्रम र श्रमदान। श्रम भनेको पेटको लागि गरिन्छ, श्रमदान देशको लागि गरिन्छ। श्रम र श्रमदान गर्नुपर्छ भन्ने सन्देश दिने होइन चाहिँ एउटा भिजुअलाइजेसन हो यो पार्क भनेको चाहिँ त्यो चिज हो, एउटा मेसेज हो यो। र यहाँनिर विशेष गरी तपाईँहरूलाई अब हामीले चाहिँ मूर्तिहरू हेर्छौँ होइन, यसो सेल्फीहरू खिच्छौँ। खासमा यहाँको मेन कुरा भनेको चाहिँ बिरुवा हो। यहाँ हामीले बिरुवै बिरुवा रोपेका छौँ। अहिले पनि म बिरुवा रोपेर बिहान 6 बजी आएको, फुल र बिरुवा रोपेर आउँदैछु।
यो मैले आफैले दलेको, कसले दल्यो आज? हेर्दैछु, अरू छैन कि क्या हो? तपाईँले पनि आफै दल्नु भएको होइन? ए, मैले आफैले दलेको यो होइन, आफैले दलेको। यसरी हामी चाहिँ यहाँनिर आफैले मैला दल्दै काम गर्छौँ है, अरू पनि आउँदाखेरि हुन्छ। र यहाँ आज चाहिँ उता पारिपट्टि भत्किँदै गरेकोमा ढुङ्गा बोक्ने र यता फुल रोप्ने, बिरुवा रोप्ने, पातलो पातलो बिरुवा भएकोमा रोप्ने खालको कामहरू आज यहाँनिर भइराखेको छ। त्यसमा चाहिँ यो उद्घाटन पनि भयो अनि यसले गर्दाखेरि यहाँ अहिले हामी पिसाइराखेको अवस्था हो। त्यो चिज हो। म सबैभन्दा पहिला चाहिँ यहाँ हाम्रो दिदीबहिनीलाई मैले बोलाउन चाहन्छु। हाम्रो माली दिदीबहिनीहरू यता आइदिनु होला है। धुलो र हिलो लागेको छ भनेर नलजाउनु होला। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो भन्ने माटोको टिका लाएर हिँड्छु म त है। ल हाम्रो दिदीहरू बहिनीहरू ल आउनु त यता। यो पार्क हामी पार्क पार्क भन्छौँ, तर त्यो पार्कलाई पार्क बनाउनका लागि मेहनत गर्नुहुने दिदीबहिनी चाहिँ को हुनुहुँदो रहेछ भनेर एकचोटि यसो हेरौँ न भनेर। खदा छ के? छ, पुग्छ के? नत्र एउटै सापट्टि मागेर नहुने। एकछिनमा म यहाँ परिचय गराउँछु, बस्नुहोस् न त्यहाँ। ल आउनु सबैजना उभिनु त एकचोटि यसरी सरर पारेर। तपाईँ यता आउनु न, किन त्यता जानु? पत्रकार हो र? पत्रकार उतामा जानुहुन्छ र नि हो। ल सबैजना आएको हो, यति हो कि अरू पनि छ? आउनु आउनु, नलजाइकन आउनु त है। हो, केही छैन, केही छैन, केही छैन। ल पुग्दैन रहेछ, ठिक छ, केही छैन। ल आउनु आउनु आउनुहोस् आउनुहोस्, केही छैन होइन। खदा नभए पनि म परिचय चाहिँ गराउनु पर्यो भनेर नि होइन। तपाईँ पनि हो? होइन, होइन होला, माली दिदी बहिनी होइन है। यता बसिदिनुहोस् फेरि है, यता बसिदिनु न। होइन, उहाँ यहाँ काम गर्ने कर्मचारीहरू के उहाँहरू है। ल आउनुहोस् यता, ल ल यता आउनुहोस्। ल एकचोटि परिचय पनि गर्नुपर्छ के लजाइराख्नु बेकारमा, चोर्नु लजाउनु होइन, भ्रष्टाचार गर्नु। ल ऊ परबाट गर्नु पर्यो होइन। मैले ल अब नबोल्नु नबोल्नु भयो है, खदाले पुग्दैन रहेछ, भरे भोलि लगाइदिनु। उतापट्टि चाहिँ हाम्रो टिका हुनुहुन्छ, टिकाजी, नाम के हो तपाईँको? फुल टिका लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ हिजोदेखि मात्रै आउँदै हुनुहुन्छ, एसपिएस रक गार्डनमा विशेष गरी गर्नुहुन्छ। यतापट्टि के अरे नाम? सरू, सरू के हो? सरू श्रेष्ठ हुनुहुन्छ। यतापट्टि हाम्रो अनिता राई, अनि यसो यसो गरिदिनु न हौ, यसो यसो गरिदिनु न, अनिता राई। यतापट्टि हुनुहुन्छ हाम्रो गीता राई, गीता पाइन दिदी। यतापट्टि हुनुहुन्छ शर्मिला राई हो, राई। यतापट्टि हुनुहुन्छ रोजिना, ओके रोजिना। यतापट्टि हुनुहुन्छ हाम्रो बबी दिदी। यतापट्टि हाम्रो Rojina, I mean like Uma, Uma Uma Bik. यतापट्टि हुनुहुन्छ हाम्रो कल्पना राई, युपी पनि भन्छौँ। यतापट्टि हुनुहुन्छ हाम्रो चाहिँ नि पुनम कला दिदी। यता हाम्रो हिरा होइन राई, यता हाम्रो निशा राई, यता रेणु राई, यता सम्झना राई, यता हाम्रो सृजना राई र पूजा राई। उहाँहरू चाहिँ यहाँको चाहिँ नि होइन नियमित रूपमा काम गर्नुहुने माली दिदीबहिनीहरू, एउटा तल उमा पनि हुनुहुन्छ है। उहाँलाई पनि हामीले रेकग्नाइज गरौँ के, पार्क राम्रो छ पार्क भनिन्छ, त्यो राम्रो पार्क बनाउनका लागि बिहानदेखि बेलुकासम्म त भन्दिनँ म, जे होस् जति गर्नुपर्ने हो 6-7 घन्टा चाहिँ होइन, प्लस कहिले त 10 घन्टा पनि गर्नुभएको छ। उहाँहरूले नङ्ग्रा खियाएर खियाएर पसिना बगाएर बगाएर हाम्रो बिरुवाहरू बचाइदिनु भएको छ, फुलहरू रोपिदिनु भएको छ। अहिले हामीले रोप्दै गरेको फुलहरू उहाँहरूले छरेर बिहारमा राखेर उखेलेर लिएर हामी त यसो गीत गाउँदै रोप्ने मात्रै हो। र त्यसको पछाडि तपाईँहरूले काम गर्नुभएको छ। उहाँहरूको सम्मानका लागि खदा त पुगेन, सबैजनाले जोरदार ताली बजाइदिउँ न एकचोटि। हो है।
उहाँहरू चाहिँ यहाँनिर नियमित रूपमा काम गर्नुहुने माली दिदीबहिनीहरू। अब मैले यहाँहरूलाई भन्न चाहन्छु, यत्रो धेरै नै छ त है भनेर यहाँहरूलाई लाग्न सक्छ। म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। श्रम संस्कृति पार्क भनेको सानोतिनो छैन। यो हामी छौँ, यो चाहिँ अन्नपूर्ण क्षेत्र हो, पारिपट्टि कुम्भकर्ण, त्यहाँदेखि मासतिर माछापुच्छ्रे क्षेत्र छ, त्यहाँदेखि मासतिर खप्तड क्षेत्र छ, त्यहाँदेखि मासतिर कञ्चनजङ्घा क्षेत्र छ, त्यहाँदेखि मासतिर मकालु क्षेत्र छ, त्यहाँदेखि मासतिर धौलागिरी क्षेत्र छ, त्यहाँदेखि परतिर पर त्यहाँ त कोही पनि पुग्दैन होला, के अरे मोस्ट अफ the time हामी त्यता जाँदैनौँ पनि होइन। पौरख क्षेत्र छ, त्यहाँदेखि मासतिर सङ्कल्प क्षेत्र छ, त्यहाँदेखि पारिपट्टि हातेमालो क्षेत्र छ, त्यहाँदेखि उतापट्टि तपाईँको चाहिँ घमाइलो क्षेत्र छ, यो माथिल्लो क्षेत्र, त्यहाँदेखि मासतिर छ विश्वास क्षेत्र, ठुलो क्षेत्र छ। र भेरेटारमा पनि हाम्रो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि बोट बिरुवा छ। यी सम्पूर्ण क्षेत्रको रेखदेख गर्ने र गोडमेल गर्ने हाम्रो दिदीबहिनी उहाँहरू हुनुहुन्छ होइन। मैले आज परिचय गराएँ र म पनि मेयर हुनुभन्दा त बरु माली नै पो हुनु ठिक लाग्छ हौ है। एकाग्र भएर काम गरिराख्ने है, कस्तो मजा आउँछ क्या। Real work, field work is the real work in fact. English मिल्यो? टिचरै हो नि, टिचरै हो अन्त। Field work is the real work होइन। Office work is just a paper work. अफिसमा म जे जे गर्छु नि त्यो पेपर वर्क मात्रै हो। ए घुमेको चिया घुमे, चिया खाएको छ, लेखेको छ है। कागजी कामले पेट भर्दैन, तर अफिस हाम्रो हुन्छ, सिस्टम हो। तर रियल वर्क गर्ने मान्छे भनेको चाहिँ फिल्डमा काम गर्छ। जुन दिन म माटोमा आएर काम गर्छु नि अनि आफैले यसरी भेषमा दल्छु नि, आरोपी लागेको छ, त्यो दिन मात्रै मैले काम गरेको जस्तो लाग्छ क्या। आज चाहिँ मैले भात खाएँ भने पनि मलाई अन्नले सराप्दैन रहेछ भन्ने लाग्छ है। त्यसले गर्दाखेरि माली दिदीबहिनीहरूले जे गरिराख्नु भएको छ it's the most important work होइन। मैले थुप्रै चेन्जेस ल्याएँ या ल्याइनँ त्यो इतिहासले मूल्याङ्कन गर्छ होइन, एउटा निष्पक्ष मनले मूल्याङ्कन गर्ने कुरा हो। तर सबैभन्दा ठुलो चेन्ज मैले लिएको कुराहरूमध्येको एउटा चेन्ज हो श्रम संस्कृति पार्क निर्माण। यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ। पाइलै पछि फलफुलको बिरुवा, के को बिरुवा, यी सम्पूर्ण बिरुवालाई हुर्काउने काम होइन, तपाईँहरूले आफ्नो नानीहरूलाई हुर्काउने काम जस्तै तपाईँको चाहिँ यत्रो लाखौँ बिरुवालाई हुर्काउने काम गर्नुभएको छ होइन। यो अर्थमा मैले तपाईँहरूलाई हार्दिक सलाम गर्नुपर्छ। चाहन्छु नै छैन है। अब यस्तो गिट्टीमा हेर्नु न, त्यस्तो गिट्टीमा है, यो त गिट्टी गिट्टी मात्रै छ, गिट्टीमा बिरुवा कसरी हुने त्यो कुरालाई सम्भव बनाइदिनु भएको छ। फेरि धेरै फुर्काइहाल्यो भनेर भोलिदेखि अल्छी नगर्नु। यो मेरो सम्मानको एउटा शब्दले अझै तपाईँको चाहिँ ऊर्जा बढेर जान्छ। तपाईँले जागिर मात्रै खानु आउनुभएको होइन, होइन, देश परिवर्तन गर्ने एउटा चाहिँ अभियानमा है भूमिका खेल्नका लागि आउनुभएको। र मैले यहाँहरू सम्पूर्णलाई जानकारी गराएँ, श्रम संस्कृति park is all about plants, trees है। यो भनेको यस्तो तपाईँको चाहिँ उद्यानहरू रहेछ, यति रहेछ भन्ने होइन, यो त कति छ कति छ यो होइन। 300 बिघा त यसको चाहिँ तपाईँको चाहिँ होइन जलाधारको उसो, त्यो जलाधार संरक्षणमा हामी लागेका छौँ है। कति छ यो पारीपट्टिदेखि लिएर पुरै छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब तपाईँहरू जाँदा हुन्छ फेरि त्यसैमा मात्रै समय गयो भनेर भन्नुहुन्छ होला। अब यसरी चाहिँ नि हामीले श्रम संस्कृति पार्क भनेको चाहिँ बनाइराखेका छौँ। सम्पूर्ण सहयोगदाताहरूलाई, श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदानको तपाईँको चाहिँ महिमा गाउँदै श्रमदाताको सम्मान स्वरूप बनाइएको यो चौतारी तपाईँहरूको हो है। त्यसमा श्रमदाता म पनि भएको कारणले मेरो पनि हो अलिकति, तर धेरै जसो चाहिँ तपाईँहरूकै हो। त्यो चिज म यहाँहरू सबैजनालाई सकारात्मक भएर जोडिनका लागि अनुरोध गर्न चाहन्छु है। सकारात्मक भएर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। अब यहाँ अघि भर्खर आयो कुरा के स्याङ्जाबाट सहयोग गर्नु भएको छ एकजना सरले। स्याङ्जाको मान्छेलाई चाहिँ हाम्रो अभियान मनपर्ने, धरानमै चाहिँ फेरि हाम्रो अभियान मन नपर्ने थुप्रो हुनुहुन्छ होइन। अलि हाँसौँ न है। हर्क साम्पाङको विरोध गर्नुपर्छ भनेर चाहिँ तपाईँको टुपी कसेर लागेका छन् साथीहरू। फेरि हर्क साम्पाङको विरोध किन गर्नु पर्यो? मैले अघि बिहान पनि एउटा भिडियो अपलोड गरेको छु। हर्क साम्पाङले 1 रुपियाँ घुस खायो, 1 रुपियाँ कमिसन खायो, 1 रुपियाँ भ्रष्टाचार गर्यो, किन विरोध गर्नुपर्छ है? हर्क साम्पाङले विदेशी ऋण नलिई आफ्नै देशमा आफ्नै बलबुतामा विकास गर्नुपर्छ भन्ने तर्क गर्छ, त्यो गल्ती हो त उसको? के चाहिँ गल्ती रहेछ हर्क साम्पाङको? है? सिक्किमको मान्छेलाई हर्क साम्पाङको अभियानमा धरानको लागि विकासका लागि पानीको पाइप किनिदिनु मन लागिराखेको छ, सुम्नीमा पालुहाङको तपाईँको प्रतिमा बनाउनु मन लागिराखेको छ, पार्कहरूमा सहयोग गर्न मन लागिराखेको छ सिक्किमको मान्छे, भुटानको मान्छे, है? त्यहाँसम्मको नेपालीलाई म तपाईँको चाहिँ जोड्ने काम गर्यो नि त हर्क साम्पाङले, त्यो गलत गर्यो? गलत गर्यो हो त्यो? अनि किन गाली गर्नुपर्ने रहेछ है? ठक्क बस्यो है। हिजो तपाईँको चाहिँ शनिबार पछि हामी घुम्न जान्थ्यौँ होइन, भेरेटार कता कता जान्थ्यौँ, रक्सी खाएर बियर खाएर हिँड्ने मान्छे आज शनिबार कहिले आउँछ र श्रम गर्न जाउँ भनेर ऊ चाहिँ होइन तपाईँको तयार भएर बसिराखेको छ। त्यहाँसम्मको जागरण मैले ल्याइदिएँ नि त, त्यो गल्ती हो? अनि गल्ती के गरेछ? ठक्क पर्छु है। म आउँदाखेरि कुहे गाडी थियो, कुहे गाडी ए त हगिराखेको, त्यहाँ पिसाब फेरिराखेको, त मासु पोलेर खाइराखेको, बियरको बोतल उयो गरिराखेको, छोक्रा जाँडको बाँडिराखेको, नुहाइराखेको, पानीको मुहानमा हिल्लाको। यतातिर बनमारा मात्रै थियो, त्यस्तो बनमारा मात्रै थियो, केही थिएन, यहाँ पहिरो गइराखेको थियो। अब यस्तो तपाईँको ठाउँलाई चाहिँ संरक्षित गरेर चाहिँ नि होइन विश्व प्रसिद्ध नै भनौँ न, अब विश्वभरबाट सहयोग चाहिँ विश्व प्रसिद्ध हो। विश्व प्रसिद्ध तपाईँको चाहिँ एउटा यतातिर ट्याङ्की नै ट्याङ्की, जहाँ जुनै खोलामा ट्याङ्की, यत्र 10 इन्चको पाइप होइन, तपाईँको 8 इन्चको पाइप, 9वटा खोलाबाट पानी लिएर खुवायो धराने जनतालाई। त्यो गल्ती हो? होइन, गल्ती चाहिँ के रहेछ भन्छु क्या। कोकाहा खोला ब्रिटिसले नसकेको भनेको, अब अलिकति धेरै बोले जस्तो रोजनजी जस्तो जस्तै अघि उहाँले पनि अलिक ठुलै फुटानी लाउनु हो होइन, मैले पो फुटानी नै लाउनुपर्छ क्या है। शिवजीको धनुष उचाल्नु जस्तो थियो, शिवजीको धनुष जो कोहीले उचाल्न सक्थ्यो? सक्दैन थियो। कोकाहा खोलाको पानी है 44 किलोमिटर त पाइप मात्रै हो, हिँड्दै जाँदा घुम्दै जाँदा 60-70 किलोमिटर परबाट असम्भव लाग्ने कुरा पानी लिएर मैले चाहिँ खुवाएँ धरानेलाई। वर्ल्ड रेकर्डले तपाईँको चाहिँ हामीलाई रेकग्नाइज गर्यो, विश्वले रेकग्नाइज गर्यो। त्यो सर्टिफिकेट दिलाइदिएँ मैले धरान उपमहानगरपालिकालाई। त्यो गल्ती हो? अनि विरोध चाहिँ किन गर्नुपर्ने रहेछ? हिजो तपाईँको चाहिँ म आउनु अगाडिको बाटोहरू यति तपाईँको पिच हुन्थ्यो, अहिले यति नापेर हामीले होइन बाटोहरू हेर्नुहोस् है, 10औं वर्ष 15औं वर्षसम्म केही नहुने पिच हामीले गरिराखेका छौँ। त्यो गुणस्तरमा चाहिँ तपाईँको चाहिँ कामहरू भइराखेको छ। त्यो गल्ती हो कि? त्यो गल्ती हो? धरान उपमहानगरपालिकामा के हुन्छ भन्ने हिजो थाहा थिएन कसैलाई। मैले हरेक कुरा लाइभ गरेर जनतालाई देखाइदिएँ, यस्तो हुँदो रहेछ है धरान उपमहानगरपालिकामा यो यो कुराहरू छ भनेर मैले पारदर्शी तपाईँको सूचनाको अधिकार दिएँ। त्यो गल्ती हो? होइन, गल्ती चाहिँ के रहेछ? उता सुन्दै हुनुहुन्छ, गल्ती के रहेछ भन्छु क्या, छक्क पर्छु छक्क पर्छु होइन। हरेक कर्मचारीले आज मैले चाहिँ उसको कर्तव्य बोध गराएँ। आज 1 रुपियाँ भ्रष्टाचार गरिस् जागिर चोट भन्ने खालको शासन चलाएँ भनौँ न। अब त्यो गल्ती भयो? होइन, गल्ती कहाँ भएछ भन्छु। धरान उपमहानगरपालिकामा म निर्वाचित भएर आइसकेपछि उद्योगको परिकल्पना भयो। माया धराने बेसा पहेँलै पहेँलै देख्छु म त, नेपालै पहेँलो देख्छु होइन, त्यही बेसा धेरै पहेँलो भएर हो कि होइन। उद्योगहरू खोल्ने मैले गल्ती गरे हो कि क्या हो? अचम्म लाग्छ, अचम्म लाग्छ होइन। सबैभन्दा ठुलो कुरो तपाईँको चाहिँ सामाजिक जागरण ल्याइयो आज होइन। गल्लीहरू हेर्नुहोस्, पहिला फोहोरै फोहोर हुन्थ्यो, अहिले तपाईँको छैन फोहोर हुँदैन, देख्दिनँ फोहोर त्यति धेरै। कहिले कहिले चाहिँ त्यसो झोला गुट्काहरू देख्छु र उठाइदिन्छु। सरसफाइमा हामीले चाहिँ सुधार ल्यायौँ कि ल्याएनौँ? स्वास्थ्य शिक्षामा चाहिँ सुधार ल्यायौँ कि ल्याएनौँ? ती कुराहरूमा चाहिँ मैले गरेको सुधार गल्ती भयो कि के गल्ती भएर चाहिँ विरोध गर्नुपर्ने छ हर्क साम्पाङको? एउटा कारण बताइदिए त म हर्क साम्पाङ मुर्दाबाद भन्थेँ, मै भन्थेँ। अचम्म लाग्छ यार, राजनीति गर्नका लागि मात्रै तपाईँको छैन विरोध गरेर नगर्नुहोस् तपाईँहरू, म त्यो भन्न चाहन्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। यो गीत राष्ट्रिय गीत हो, राष्ट्रिय गीत हो, सबैले कण्ठ पार्छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफैलाई। है, अरूलाई गाली गर्नुलाई राजनीति भन्नुपर्ने रहेछ, तर मैले जानिनँ। मैले चाहिँ माटो छुनुलाई राजनीति भने, किनभने मैले खाने भात माटोबाट आउँछ, मैले लगाउने लुगाको कच्चा पदार्थ माटोबाट आउँछ। माटो नछोइकन म भोकै रहन्छु र नाङ्गै बन्छु म। त्यसले गर्दाखेरि भोका र नाङ्गा बन्नुभन्दा माटो छुनु उत्तम भनेर मैले त्यता राजनीतिको तपाईँको चाहिँ मोड गरेँ। अहिले विभिन्न दलहरूले ब्यानरै सहित होइन श्रमदान गरिहिँडेको देख्छु। गुड है, तपाईँहरूले हर्कपथलाई पछ्याउनु भयो। यदि पछ्याउनु भयो भने अब हर्क साम्पाङलाई पनि तपाईँले स्वीकार्नु न, होइन? हिजो मलाई ढुङ्गे, यो पाखे, यो केही नजान्ने, यो गोबरे, यो हलदार एउटा चाहिँ होइन पियोन हुन लायकको मान्छे हेर ढुङ्गा बोकेको भन्थ्यो। अब चुनाव आउन आउन आँट्यो, सबैले ढुङ्गा बोकिरहेको देख्छु। That is the change I brought. That is the change I brought. त्यो परिवर्तन मैले ल्याएँ। स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तपाईँले आँखा चिम गर्दैमा आकाशको सूर्य तपाईँको छैन अस्ताउँदैन। आँखा मैले चिम गरेँ रात पर्यो होइन है। मैले ल्याएको त्यो परिवर्तन, हरेक श्रमदाताले ल्याएको त्यो परिवर्तन तपाईँले आँखा चिम गर्दैमा बिलाएर जाने होइन, तपाईँले कान थुन्दैमा त्यसको ध्वनि, त्यसको गुन्जन होइन तपाईँको छैन नहुने भन्ने होइन। इतिहास यो विषयको हो। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले सक्छ? जति नै कोसिस गरे पनि हर्क साम्पाङ उसको अभियान, हाम्रो श्रमको अभियान, यो देशलाई बनाउनु पर्छ भन्ने हुटहुटी होइन, यो कदापि तपाईँको रोकिने छैन, रोकिने। हामी पहाडहरू फोडेर अगाडि बढ्छौँ। मैले बारम्बार भन्ने गरेको छु, अब हामी यस्तो सङ्गठन बनाउँछौँ जसको प्रतिस्पर्धा चाइना र इन्डिया, एमाले र कङ्ग्रेस यो माओवादी के के भन्दैनौँ हामी। के कुरामा प्रतिस्पर्धा गर्ने भन्दाखेरि श्रम, श्रमदान, विकास, सुशासन, यी कुरामा हामीले प्रतिस्पर्धा चाइनासँग गर्नुपर्छ, इन्डियासँग गर्नुपर्छ होइन। कति लड्ने एकले अर्कालाई यो पार्टी त्यो पार्टी भनेर विरोध किन गर्ने? तपाईँहरूको त्यो कुरा तुरन्त सच्याएर तपाईँ हामी अब सँगै मिलेर काम गर्नुपर्छ, सँगै मिलेर काम गर्नुपर्छ। यदि त्यो गरिएन भने भोलिको दिनमा दुःख हामीले त पाउँछौँ पाउँछौँ, हाम्रो सन्तानले पनि दुःख पाउँछ। त्यो भन्न म चाहन्छु सबैजनालाई। अब धेरै कुराहरू भन्न मन लागेको छ, तर रोजनजीले थोरै मात्रै बोल्नुहोस् है भन्नुभयो। धेरै बोलेको छुइनँ म, धेरै बोलेको छुइनँ। उहाँले एउटा कविता सुनाउनुहुन्छ है, सबैजनाले बुझ्नुपर्ने कुरा यो छ। म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु, अब हामी यो पार्टी र त्यो पार्टी भन्दै नबाजौँ, नजुधौँ। मैले एउटा गीत पनि सुनाउँछु, ताली बजाउनुपर्छ तपाईँहरूले, होइन? सुन्दिनँ भन्नु पाउनुहुन्न, झन् साह्रो कराएर सुनाउँछु। हेर्दिनँ भन्न पाउनुहुन्न, तपाईँले नहेरिन्जेल देखाएको देखाएकै गर्छ, होइन? किन यति धेरै स्टेटस लेखेको भन्नुहुन्छ? तपाईँले पढेकै छैन त लेख्छु नि म, होइन? किन यति साह्रो बोलेको भन्छ? तपाईँले सुनेकै छैन त, बुझेकै छैन कुरा नि मैले नसुनाउनु, है? मेरो जन्म के को लागि भयो भन्ने कुरा मैले बुझ्नु पर्यो नि, है? म एउटा आवाज, हर्क साम्पाङ होइन, is a voice.
त्यो आवाजले तपाईलाई बोलाइरहन्छ। निष्पक्ष बन्नुहोस् है, निडर बन्नुहोस्, साहसी र मेहनती बन्नुहोस्, इमान्दार बन्नुहोस् भन्ने कुराको आवाज सुनाइ रहन्छ। ब्लुटुथमा अन गर्नुहोस्, एउटा गीत गाउनुपर्छ यहाँ है, गाउनै पर्छ गीत। कुरा बुझ्नु भएन? त्यो चिज सुनाउनै नै पर्छ, सुन्नै नै पर्छ, बुझ्नै नै पर्छ। नेपालीले कुरै बुझेन, कुरै बुझेन नेपालीले है। अझैसम्म पनि मासु भात जसले दिन्छ त्यसलाई भोट हाल्छु भन्ने हामी छौँ छैन? मलाई जागिर दियो भने हाल्छु, नत्र हाल्दिनँ। एउटा सानो स्वार्थमा अल्झिराखेको छौँ छैन हामी? त्यसले गर्दाखेरि चेतना नआइन्जेलसम्म हामी गीत सुनाइ नै रहन्छ, बोलि नै रहन्छ, स्टेटस लेखि नै रहन्छ। ब्लुटुथ अन भयो? ल त्यो मेरो मोबाइल कहाँ छ, कहिले आउनु? अब लास्टमा एउटा नयाँ गीत छ नि, थाहा छ कि छैन? कुन हो भन्नु त? ल ताली बजाउनु रेडी है, प्र्याक प्र्याक गरौँ त, प्र्याक प्र्याक गरौँ। दाजु त्यो खालकोले त हुँदैन, त्यो त ताली होइन, त्यो त ताली होइन। खोइ ल अब यो गीतले के भन्दो रहेछ एकचोटि सुन्नु है त। म चाहिँ एन्टरटेन पनि गराइहाल्छु क्या तपाईँहरूसँग, रमाइलो त गर्नुपर्ने हुन्छ कि नगर्नु? ल एकछिनै यहाँ हाम्रो दाजुको कुरा जस्तै। ल ल प्र्याक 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 गरौँ त। ल असिना परेछ, पटाङ टाङ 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 पटाङ टाङ टाङ गऱ्यो, हुँदैन त्यसरी त। ल ल ल प्र्याक प्र्याक। यहाँ नाच्ने हो, अलिक म्युजिक सानो गर्नु। गरौँ नेपाली हो, श्रम गर्ने दिन अलिक ठुलो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाझो राखी आकाशतिर हेर्दा, दुःख लाग्यो हे साझ तिम्रो शैली कोर्दा, दुःख लाग्यो हे साझ तिम्रो शैली कोर्दा। गरीबको घरमा राम्रो लाउन खोज्दा, घरमा राम्रो लाउन खोज्दा, नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो।
पार्टी भन्दै कति लड्नु, हो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देश गुड्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश गुड्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। कस्तो लाग्यो त गीत? गीत कस्तो लाग्यो? ल ल, त्यो गीतको बारेमा सबैजनालाई धन्यवाद छ। यहाँहरू सँगसँगै नाच्नु पनि हो। यो अब साउन्ड त्यति मिलेन होइन, त्यसले गर्दाखेरि सुनेन होला। यो गीतले के भन्दै थियो भन्दाखेरि श्रम गरौँ नेपाली हो, शरम भनेको लाज क्या लाज, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो है। खेतबारी बाँझो राखेर आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देश गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्ने लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो भन्दै थियो यो गीतले। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अनौठो खालको छ मेरो भाषण, घरिघरि गीत पनि गाइन्छ, कहिले रुइन्छ पनि देशलाई सम्झेर होइन, त्यो खालको छ। एनिवेज।